यो नेपाली जनताको लागि यो दिन स्मरण गर्न योग्य दिन छ। किन प्रजातन्त्रको सुरुवाती नेपाली जनताको अधिकारको लडाईँको त्यो पहिला ढोका खुलेको त्यही दिन हो यो 7 फागुन। त्यसले र त्यसपछिका लम्बा यो इतिहास जो हाम्रो प्रजातन्त्रको 7 साल, त्यसपछि 17 सालमा प्रजातन्त्र चाहिँ अपहरण भयो र 46मा हामीले पुनर्स्थापित गऱ्यौँ फेरि बहुदलीय व्यवस्था। त्यसले गरेर 7 साल, 46 साल र 62, 63को यो तिनवटा जुन ल्यान्डमार्क छ त्यसमा सबको आफ्नो आफ्नो महत्त्व छ, तर प्रजातन्त्रको ढोका खोल्ने दिन चाहिँ कि 7 फागुन नै दिन हो। त्यसले गर्दा यो हाम्रो निमित्त नेपालीको लागि चाहिँ कि धेरै ठुलो दिन हो र हामीले सबैले याद गरेर चाहिँ कि सेलिब्रेट गर्नुपर्छ भनेर मलाई लाग्छ। लोकतन्त्रको बाटोबाट अहिलेसम्म चाहिँ कि 17 सालको घटनापछि अहिले जुन चाहिँ कि एउटा घटना जो भदौ 23-24 को भयो, 23को घटना इस्यु चाहिँ कि जेनजी मुभमेन्ट या युवाहरूको मुभमेन्ट सही थियो, सही छ। तर 24को घटना तपाईँको के भन्छ लोकतन्त्रमाथिको खतरा देखायो र त्यसले गर्दा जुन हामी लोकतन्त्रको लडाइँमा यो लामो सङ्घर्ष चाहिँ कि लगभग 8 दशक लडाइँ गरेर हामीले जुन चाहिँ कि सङ्घर्ष गरेर बलिदान गरेर जुन संविधान एउटा लोकतान्त्रिक ल्याएछौँ 72 सालमा, र त्यसलाई अलि ड्यामेज भएको छ र आशा गरौँ कि अहिले जुन प्रकारको एउटा न्युट्रल सरकार बनेर हामीले फेरि चाहिँ कि चुनावमा गएर लोकतन्त्रको लाई सबलीकरण गर्ने र यो संविधानलाई बचाएर अगाडि बढ्ने त्यो बाटोमा हामी अहिले देशमा छौँ। त्यसले गर्दा यसलाई हामीले पोजिटिभ नै लिनुपर्छ, किन जनता जबसम्म सजग हुँदैन तबसम्म लोकतन्त्रमा यस्ता घटनाहरू भइरहन्छ। यो बार बार तपाईँको के भन्छ कि घटनाहरू लोकतन्त्रमा जबसम्म तपाईँको जनता सम्पूर्ण रूपमा सचेत हुँदैन भनेर यस्ता घटनाहरू दोहोरिरहन्छ। त्यसले गरेर यो घटनाले हामीलाई फेरि सिकाएछ कि नेपाली जनता जो चेतनशील छ र यस्तो लामो सङ्घर्ष, बलिदान र त्याग तपस्याले जुन चाहिँ कि हामीले लोकतन्त्र प्राप्त गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संहिता, समावेशी, समानुपातिक, सबै जात जाति, सबै धर्म, सबै समुदायलाई समेटेर देशलाई अगाडि बढाइरहेछौँ। एउटा सभ्य समाज निर्माण गर्न हामी अगाडि गइरहेछौँ। त्यसमा जुन क्षति भएको छ त्यसलाई सम्पूर्ण रूपले तपाईँको फेरि यो चुनावले, जुन चुनाव हामी अगाडि छ त्यसमा मैले चाहिँ कि आज 7 सालको 7 फागुन जुन याद गरिरहेको छु त्यसको पूर्ण सन्ध्यामा म दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपालीलाई सजग भएर लोकतन्त्रलाई कसरी हामीले मजबुत गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत होस् र देशवासी देशमा शान्ति, अमन, चैन र देश कसरी अगाडि बढोस्, त्यही लाइनमा मैले तपाईँको के भन्छ नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। लोकतन्त्रमा जनता नै चाहिएको के भन्छ देश सार्वभौम हो र जनता देशको मालिक हो र आवधिक चुनावले अब यो हामीले मिड टर्ममा गइरहेछौँ, आवधिक होइन, किन एउटा क्षति भएछ संविधानमाथि र त्यसलाई क्षतिपूर्ति गर्नलाई हामी गइरहेछौँ कि जनतामा। त्यसले गर्दा यो चुनावको धेरै ठुलो महत्त्व छ, किन लोकतन्त्रलाई संस्थागत गर्नका लागि जुन हामीले अघि चर्चा गऱ्यौँ कि यत्रो लामो इतिहास 7-8 दशक चाहिँ कि हामीले बलिदान गरेर नेपाली जनताले तपाईँको ल्याएको छ यो संविधान र यसमाथि जुन खतरा भएको छ त्यसले गर्दा यो कहाँबाट खतरा भएको छ, त्यसले चेतनशील नागरिकले राम्रोसँग बुझेर मत हाल्यो भने यो देशलाई चाहिँ के लाभ, के देशको स्थायित्वको लागि र लोकतन्त्रको लागि तपाईँको के भन्छ कि यो सुखद पक्ष हुनेछ भनेर मैले चाहिँ विश्वास लिएको छु। र नेपाली जनता सार्वभौम हो। आशा गरौँ कि चेतनशील भइसकेको छ अहिलेसम्म, त्यसले गर्दा सही पार्टी, सही नेतृत्वलाई छानेर ल्याएर देशलाई चाहिँ कि अगाडि बढाउनको लागि जुन मैले भने कि आग्रह गर्छु भनेर, त्यही मेरो चाहिँ कि कामना छ र त्यही आग्रह पनि छ। राससले अहिलेसम्म चाहिँ कि जुन भूमिका खेलिरहेको छ, सही सूचना जनतामा प्रवाह गर्ने, त्यसले गर्दा अहिले त झन् चाहिँ के छ, एउटा देशै नै तपाईँको के भन्छ एक एउटा विशेष परिस्थितिमा छ। त्यसले राससको पछाडिको भूमिका लाई आफ्नो सफल गर्दै र अहिले चाहिँ कि यो चुनावमा कसरी चाहिँ कि हामीले यो चुनावलाई सफल पार्ने, सही सूचना दिएर र शान्तिपूर्ण चुनाव होस् भनेर, निष्पक्ष र शान्तिपूर्ण चुनाव होस् बिना धाँधली रहित, त्यसमा चाहिँ कि राम्रो रोल खेलोस् भनेर म राससलाई पनि चाहिँ कि आग्रह गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु कि राम्रो गरोस् भनेर। 7 फागुनको उपलक्ष्यमा तपाईँहरू आउनुभयो, गला पनि मेरो खराब छ, तर मलाई पनि आजको 7 फागुनको चाहिँ पूर्व सन्ध्यामा देश जुन परिस्थितिमा छ, यसबाट चाहिँ कि सम्पूर्ण देशवासी हामी 3 करोड लगभग नेपाली जनता छौँ, त्यसले मिलेर देशलाई चाहिँ कि यो चुनाव मार्फत कसरी चाहिँ कि लोकतन्त्रलाई रक्षा गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्था गरेर अगाडि बढ्ने, त्यसमा सबैले मनचितले चाहिँ कि विचार गरेर मतदान गर्नको लागि म आग्रह गर्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूले।